सक्किने कि सच्चिने भन्ने, सच्चिने कि सक्किने, दुइटैमा बराबरी अक्षर छन् भन्ने गर्छु म। 3.5 अक्षर छन् दुइटैमा। सक्किने पनि डबल क सहित 3.5 अक्षर, सच्चिने पनि त्यही डबल च सहित 3.5 अक्षर। सकिन चाहिँ सजिलो छ, सच्चिन गाह्रो छ भन्ने गर्छु म। सकिन त के हो भने यसै गऱ्यो फुत्रुको यहाँ जाँदैन मान्छे पुक्लुको ढलेर मऱ्यो भने सिद्धिको काल त त्यसै आउँछ नि। तर सच्चिने भने चाहिँ के हो भने आफैसँग स्ट्रगल गर भने हो। तपाईँको आजसम्म गरेका कामहरू मिलेको मिलेन, नमिले भए छोड, मिल्ने काम खोज, त्यसको लागि तिमी तयार हो। आफ्नै साथी तोड्न पर्ने भए तोड, आफ्नै नेता तोड्न पर्ने भए तोड, तिमीले सबै कुरा आफूलाई रिभ्यू गर भने हो क्या सच्चिने भने। तपाईँ त्यो गर्न सके भए सक्दा बाटो नयाँ यात्रा लाग्छ। अनि त्यो त सकिँदैन भन्यो भने त सकिने बाटोतिर जाने हो नि। त्यस कारणले पहिलो चाहिँ हामीले सच्चिने अठोट गर्नु। मैले यो यति भनेको चाहिँ के भने सकिने बाटोमा नलागौँ भने, सच्चिने अठोट गरौँ। हाम्रा कुनै पनि आग्रहले अब काम गर्दैन, कुनै आग्रहले काम गर्नेवाला छैन। मेरो साथी छ, अँगाला मारेर एकछिन बसौँला नि बरु, रुला पनि, त्यसले केही काम गर्दैन। तर हामी जे इतिहासले आज हामीलाई जुन बिन्दुमा हाम्रो जे आवश्यकता ठानेको छ त्यो काम गर्न हामी तयार हौँ। नेपालबाट विगत 13 वर्षमा 76,36,825 मान्छेले विदेश जाने अनुमति पाएको रहेछ। या त नयाँ कामदार या पुरानोले रिन्यू गर्ने। 76,36,000, यो चाहिँ लेबर मिनिस्ट्रीको डेटा, हाम्रै सरकारी मन्त्रालयकै डेटा, 2024को रिपोर्ट हो। त्यसको के अर्थ लाग्छ? 76 लाख मान्छेहरू एक वा अर्को ढङ्गले, त्यसमध्ये कोही आयो होलान् फेरि गयो होलान्, तर कुनै न कुनै हिसाबले ल डुप्लिकेसन परेकैलाई पनि माइनस गरिदिने हो भने 50 लाख मान्छेहरू त एकपटक विदेश गएर आए। ती 50 लाख मान्छेको घरबाट दुईजनाको दरले भोट भयो भने के हुन्छ? 1 करोड। 1 करोड 89 लाख भोटर्स भएको देशमा 1 करोड त्यसले इन्फ्लुएन्स गर्यो भने के हुन्छ? यसपटक 80% मानिसहरूले भोट चेन्ज गर्नुपर्छ भनेर विदेशमा बस्नेहरू। त्यस कारणले यो पङ्क्तिको बिचमा कोही खबरमा हुनुहुन्छ कि बेखबर छौँ हामी? हामी बेखबर छौँ। यी दोस्रो कुराहरू पनि त्यत्तिकै सिरियस। तेस्रो, हामी आफैले गरिरहेका कामहरू ठिक गरेका छौँ कि बेठिक गरेका? हामीले जितेका छौँ नगरपालिका, वडा विभिन्न, त्यही नगरपालिकामा गएर वडा सदस्यलाई, वडा अध्यक्षलाई र मेयरलाई चाहिँ घुस खुवाउनु पर्यो भने तिनको लागि को कम्युनिस्ट को चाहिँ के भनेदेखि अर्को, त्यसले किन भोट हाल्ने? खराब काम गर्ने मान्छेहरू चाहिँ हाम्रा होइनन् भन्ने कुरा ठान्यौँ, मेरै कामले हो भनेर लुकाएर बस्यौँ हामी। अनि मानिस कसरी भित्रभित्र असन्तुष्ट भएको छ कसैलाई थाहा छैन। बहस गर्न हामी चाहिँ के गर्यौँ, एउटा हाम्रो भित्र यो विचार चलिरहेको एउटा भाष्य छ कि तेरो भविष्य बर्बाद गरिदिन्छु भन्ने नेता आउँछ, जिल्लाको अध्यक्ष आयो कि अर्को आउँछ, तेरो भविष्य खतम पारिदिन्छु। टिकट पो तिनको हातमा छ त बाबा, भोट उनको हातमा छ। भोट र टिकटको बिचमा सम्बन्ध छ कि छैन? डाइरेक्टिक्स। भोट टिकट दिनेको हातमा भोट छैन बाबा। अनि भोटले दिएन भने के लाग्छ त्यो टिकटको? यही हालत हो भने अर्कोचोटि टिकट दिने मान्छे हुँदैन। हार्ने ठाउँ कोही भोटले टिकट दिन जान्छ? चित्रबहादुर केसीकोमा तपाईँहरू कोही जानुभएको छ टिकट दिन? जानुभएको छ कहिले? सबभन्दा मन परेको कुरा चाहिँ उहाँको मनपर्छ। उहाँले जहिले पनि संहिताको विरोध गर्दा क्या बात बुढाले दियो नि दलक आज त भन्ने लाग्छ, तर टिकट लिनु कोही पनि जाँदैन, जान्छ? उनीहरू बिग्रिउन् र हामी खाउँला भनेर बस्नु हुँदैन है, यो गलत कुरा हो। उहाँहरू राम्रो हुनुहोस् भन्छु म चाहिँ। कसैले पनि अर्को बिग्रोस् र अनि मेरो पाला आउँछ भन्नु हुँदैन, त्यसले कुनै उँभो लाग्दैन हामीलाई। किन हाम्रो अनुभवले चाहिँ के भन्छ भने सबभन्दा ठुलो ढङ्गले विजय भएको ठाउँमा सबभन्दा धेरै पछारिएको घटनाहरू धेरै छन्।
एकदम एब्सोल्युटली हुन्छ नि, एक्सट्रिम पावरफुल भएकाहरू एक्सट्रिमली चाहिँ के भने घमण्ड र महत्वाकांक्षा पनि माथि चुलिँदो रहेछ, एकैचोटि पछारिन्छ। हामी पनि पछारिएको भने 174बाट होइन, अब दिग्विजय गऱ्यौँ अब त भन्ने थियो नि, हामीले त्यसैलाई टिकाउन सकेनौँ, सारा कुरा पछारिँदै जाँदै यहाँ आइपुग्यो। एउटा कमेन्ट रहेछ क्या, बडा घोच्छ क्या त्यस्तो कुरा सुन्दाखेरि पनि। पहिला 3-4 बसमा आउँथ्यो अरे एमालेहरू, कम्युनिस्टहरू, नेकपा हुँदा 3-4 बस। त्यसपछि एउटा बसमा आयो अरे 78मा आइपुगेपछि, अहिले चाहिँ माइक्रोमा भयो अरे, अब अर्कोचोटि स्कुटीमा आउँछ। ठिक बाटो लिएनौँ भने त त्यही होला नि यात्रा। 174 चढ्नलाई 4-5वटै बस चाहिन्थ्यो, 78लाई एउटा गाडीले पुग्यो होला अलिक ठुलो बसले। अब अहिले यहाँ आइपुग्दाखेरि एउटा माइक्रोले चप पुग्ने भयो, अर्कोचोटि के हुन्छ? तर सङ्कल्प गरेर अगाडि बढ्यौँ भने फेरि म खराबै खराब मात्रै दृश्य पनि देखिँदैन, तर होल कार्यशैली बदल्नुपर्छ, टोटल कार्यशैली बदल्नुपर्छ।